यहाँ हाम्रोमा के छ? 16को 1 छ। भनेपछि तपाईँ 12 घन्टा एक्लै काम गर्ने हो कि 12 जनाले बाँड्ने हो? Who you are? जीवनमा हामी सक्सेस हुने सेक्रेट सूत्रहरू के के छ त? यो बनाउँदैछु मैले। अब के छ त सक्सेस हुनुलाई हामीले के के कुराहरू चाहिँ गर्नै पर्ने कुराहरू भन्दाखेरि चाहिँ एमवे कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूको ज्ञान चाहिँ अनिवार्य थाहा हुनुपर्ने। यो थाहा भएन हामी जीवनमा सफल हुँदैन। यहाँ दिनदिनै आएर सफल हुने पटक्कै होइन। नम्बर 2, कम्पनीमा हुने सिस्टम र नियमहरू अनिवार्य सिक्नुपर्ने। जस्तै हाम्रो कम्पनीमा नियमहरू के के छ, अनि यहाँको सिस्टम, पे आउट सिस्टम के के छ होइन, त्यो चाहिँ सिक्नुपर्ने हुन्छ अनिवार्य है। नम्बर 3 मा चाहिँ के छ, आफूले प्राप्त गर्न चाहेको लक्ष्यले मनमा कम्तीमा 9 पटक दैनिक भिजुअलाइजेसन गर्ने। तपाईँको वर्ल्ड टुर घुम्ने फ्यामिलीसँग इच्छा छ कि अबको 2-4 वर्ष पछाडि चाहिँ तपाईँ जब हङकङमा नगएर पनि सर्भाइभ हुने एउटा आश्रय सिस्टम बिल्ड गर्ने हो कि, नाम कमाउने हो कि, हेल्दी हुने हो कि, समाजसेवी हुने हो कि होइन, 3 जेनेरेसनको लागि हाम्रो नाति नातिनीहरूको लागि पनि प्लेटफर्म बनाउने हो कि होइन। त्यो चाहिँ 9 पटक भनेको चाहिँ किन भन्दाखेरि चाहिँ 9 घरा मान्छेको हुन्छ भने 9 पटकमा चाहिँ धेरै मान्छे चाहिँ अगाडि बढ्छ क्या। 9 पटक भिजुअलाइज गर्यो भने चाहिँ त्यो मान्छेले दिमाग स्ट्रङली डिसिजन गर्छ कि म लाइफमा यो बन्छु, म यो गर्छु भन्ने चाहिँ 9 पटक भिजुअलाइजेसन गर्नुभयो भने चाहिँ तपाईँ जे सोच्नुभयो त्यही हुन्छ अरे।
12 बजे।
हजुर, चाहे तपाईँले पनि आफै कल्पना गर्नु भएको छ छैन, पटक पटक दिनमा त्यही दिमागमा तपाईँको एउटै त्यो कुराले आइरहेछ भने तपाईँले त्यही कुरामा चाहिँ स्ट्रङ बनाउँछ क्या, जेसुकै चिजको पनि, चाहे व्यवसायमा, चाहे सङ्घ संस्थाको कुरा, चाहे पार्टी हो, चाहे तपाईँको कलाकार लाइनतिर हो, चाहे जे कुरामा पनि दिनमा 9 पटक तपाईँको दिमागमा त्यही कुराले झझल्को आउँछ भने चाहिँ यसले असर पार्छ। भनेपछि तपाईँको हाम्रो पनि जीवनमा होइन, आफूले प्राप्त चाहिँ केमा गर्ने चाहना छ त्यो चाहिँ 9 पटक दिनमा चाहिँ भिजुअलाइजेसन गर्यो भने चाहिँ सम्भव छ अरे। नौरेखी जस्तै हाम्रो सिलाङ साङमाको पनि त 9वटा छ नि त, त्यो छ नि त, त्यसमा बाचा एउटा 9 घरा, हरेक दशा घरामा हरेक ऊ हुने भने 9 घरा अरे क्या। भनेपछि तपाईँले 9 पटक चाहिँ भिजुअलाइजेसन गर्नुभयो भने त्यो चाहिँ त्यति पावरफुल अरे क्या, मेडिटेसन जस्तै 9 पटक सोच्नु पऱ्यो क्या तपाईँले है। जे कुरा हो राम्रो गर्नु छ जीवनमा, आफूले प्राप्त गर्ने चाहेको चाहिँ 9 पटक लक्ष्य चाहिँ गर्नु पर्यो। नम्बर 4 मा आयो, आफ्नो दिमागलाई अपग्रेड गर्नको लागि मेन्टर लिडरसँग हप्ताको 3 पटक अनिवार्य सरसल्लाह गर्ने। जस्तै तपाईँको योजना के छ, कोसँग भेट्ने हो, कोसँग बसेर छलफल गर्ने हो, के गर्ने हो, हप्तामा 3 पटक तपाईँको मेन्टर भनेको जसले आँखा देखाउन सक्छ, सम्झाउन सक्छ, उसँग चाहिँ गर्नु पर्यो। यदि गरिएको छैन भने हामी यहीँ फेल खायौँ। अब हामी एमवेमा कति पटक आयौँ भन्दा पनि कति पटक सल्लाह लिए कि लिएन, यसले म्याटर गर्छ होइन। सफलताको सूत्र भनेको है यो एमवेमा मात्र होइन, कुनै पनि बिजनेसमा जुनसुकै व्यापारमा हो, चाहे जे गरे पनि यो चाहिँ सूत्र एउटै हो होइन। हामी यहाँ कोही पनि बोस छैन, हाम्रो बोस भनेको सिस्टम हो, सिस्टमलाई चाहिँ फलो गर्ने। जस्तै एउटा ग्रुपको चाहिँ मैले उदाहरण एमवे फ्यामिली 3 भन्ने ग्रुपको, मेरो त अब ग्रुप धेरै छ नि त, अब धेरैजना डिडी छन्, धेरैजना ग्रुपहरू छन् होइन। हरेक 1 तारिकदेखि 15 तारिकभित्रमा चाहिँ तपाईँको ग्रुपको चाहिँ यो कसले किन्यो किनेन, जसले चाहिँ 200 पिबी गर्यो उसले चाहिँ डन गरिदिने, 200 गरिसकेकोले चाहिँ डन गरिदिने, अरूले जति किनेको पनि यहाँ पिबी चाहिँ तपाईँले चाहिँ हाल्नु पऱ्यो क्या, नकिनेको चाहिँ यसरी केही पनि अपडेट नगर्ने, ए उसले यति पिबी गर्यो होइन, गमायाले यति गरिसक्यो होइन, जसले गरेको छैन यी यहाँ यहाँ बाँकी राख्ने है, ए कसले गर्यो यसरी चाहिँ थाहा हुनु पऱ्यो क्या आफ्नो ग्रुपको। जस्तो उत्तम सरको ग्रुपकोले चाहिँ त्यसरी पिबी निकाल्नु पऱ्यो क्या, हाम्रो आकाको ग्रुपको अब जस तपाईँले लगायत जो कोहीले पनि तपाईँको टिमको चाहिँ लिडरले गर्नु पऱ्यो। मैले लक्ष sir, Hem sir, Uttam sir, Yug sir सबै लोकेन सरले भनिसकेको छु, त्यो तपाईँहरूले नगर्दाखेरि कसले कति किने पनि थाहा छैन, को कति पुग्दैछ पनि थाहा छैन भनेको हामी सिस्टम फलोअप नै गरेको छैन। यहाँ दिनदिनै आउनु जरुरी छैन कि, होइन? हप्तामा अथवा 2 हप्तामा आए पनि सिस्टम चाहिँ फलो गरिरहेछ भने फरक पर्दैन कि, होइन? अब यहाँ चाहिँ आइरहेछ आइरहेछ, केही पनि गरेको छैन भने चाहिँ काम पनि सिकेको छैन, यो पर्चेस पनि यहाँबाट नगरेर त वेलकमबाट गरिरहेछ भने के अर्थ भयो? त्यसैले हामी सिस्टम फलो गर्ने है। यसरी चाहिँ भयो भने अब को कसले गर्यो त नि, अहिले लगभग लगभग 30 जनाले चाहिँ कारोबारीमा आइसकेछ एउटा ग्रुपको। भनेपछि फलोअप पुग्यो भने अब के हुँदो रहेछ भन्दाखेरि एक्जाम्पल यस्तो हुँदै गएपछि अब एकछिन लाउँ न, अब उसले होइन, अब यो खाली छ नि, उनीहरूले थाहा हुन्छ कि मैले मात्रै गरेको छुइनँ यो महिना त, अरूले त गरिसकेछ, म पनि साबुन स्याम्पू चाहिँ ल्याउनु पर्यो अथवा ल्याइदिनु पर्यो भन्नेमा जान्छ कि। यसरी चाहिँ 15 दिनभित्रमा यसरी कारोबार भइरहेछ। अब तपाईँले यो अपडेट गरेन भने उसलाई पनि थाहा हुँदैन र अरू कसले कति पिबी गर्यो र तपाईँको टार्गेट यो महिना कति पुग्दै हुनुहुन्छ, 6 पुग्दै हुनुहुन्छ कि 9, 12, 15, तपाईँको कुनै इस्टिमेट नै आउँदैन। त्यही भन्नु खोजेको कि मैले यो सिस्टम भनेको सेप्टेम्बरदेखि चाहिँ गरेको हो, तर गर्दै जाँदा भन्दै जाँदा बल्ल बल्ल अहिले लागु भइसक्यो। राम्रो काम गर्दा एकदमै टाइम लाग्छ क्या, गाह्रो हुन्छ। म एक्लैले गर्दा को गरेँ भनेको भने अब कति प्रेसर छ मलाई पनि होइन। यो लेख पनि आफै, सोच पनि आफै, अरूलाई पनि भन्नुपर्ने कति लोड छ त भन्नु त। अब भएको कुरा कपी गर्नु र पेस्ट गर्नु पनि गाह्रो भयो भने अब कसरी झन् यो सोचेर निकाल्नु चाहिँ झन् कति टाइम लाग्छ। मैले योभन्दा 6 महिना पहिलादेखि प्रिपेयर गरेको बल्ल अहिले लागु भइरहेछ, एउटा टिमले गरिरहेछ, राम्रो रिजल्ट आइरहेछ। त्यो किन आयो रिजल्ट भन्दाखेरि सिस्टम फलो गर्दाखेरि सिस्टमले गाइड गर्छ क्या हामीलाई। यहाँ हामी बोस थोरै हो र कम्पनी जस्तो, यहाँ त बोसको जस्तो व्यवहार गर्नै मिल्दैन। हामी त सबै रेस्पेक्ट इच अदर, हामी सबै बराबर हो। यहाँ कोही पनि हामी बोस छैनौँ। हाम्रो बोस भनेको को हो त? सिस्टम हो। हामी त रेस्पेक्टमै एकअर्काले सहयोग र सल्लाह दिने मात्र सक्छौँ, फोर्स गर्नु मिल्दैन, थर्काउनु मिल्दैन, कसैलाई बढाइ चढाइ गर्नु पनि मिल्दैन। यो चाहिँ एकदमै इक्वल्ली हामी काम गर्ने। यो भनेको के हो त? महिनाको 1 तारिकदेखि 15 तारिक भनेको 15 तारिकभित्रमा तपाईँको चाहिँ पिबी रिपोर्ट चाहिँ निकाल्ने।
पिबी रिपोर्ट निकाल्नु।
पिबी रिपोर्ट निकाल्ने भनेको नै तपाईँको टिममा कति सेल्स भयो त, को कसले किन्यो त, कति पिबी को फल्नाले कति किन्यो त। अब जस्तै ल मानिलिउँ 15 तारिकभित्रमा उसले 100 पिबी गर्यो भने अझै 15 तारिक बाँकी छ यार, 200 पुग्नु बाँकी छ, 100 पिबी छ, चाहे उसले खाएर लान्छ या उसकोबाट अरूले लगिदिएर हुन्छ, 200 पिबी चाहिँ गर्नु।
जस आफूभन्दा मुनिको चाहिँ आफूले हेर्नु पऱ्यो होइन, माथिको त अब देखिँदैन।
यस देख, त्यो जिम्मेवारी होइन, आफूभन्दा मुनिकोले चाहिँ गर्नु पर्यो के। सबैलाई ह्यान्डसम ब्युटिफुल हुनु इच्छा छ, हो कि होइन काकी भन्नु त?
होइन।
अहिले फेसबुकमा त्यो के क्यामेरा अरे, ब्युटी क्यामेरा बिना फोटो खिच्ने कोही मान्छे छ?
छैन छैन।
राम्री र ह्यान्डसम हुनु त सबैको इच्छा रहेछ नि त वास्तवमा, तर बाध्यता छ, मान्छे अहिले देखावटीमा छ, रियालिटीमा छैन। तर हामी रियालिटीमा जाउँ भनेको त्यही भएर हरेक महिनाको दोस्रो सन्डे चाहिँ आफ्नै स्किनलाई पनि टाइम दिने भनेको क्या, मरेर लानु केही पनि छैन। हामी यही लाइफमै हो क्या इच्छा पुरा गर्ने भनेको। हामीले अलिकति अनुहारलाई टेक केयर गरेको स्किन र टेक केयरै नगरेको कति फरक हुन्छ होइन? मान्छे कति झुकिन्छ अहिले वरपर हिँड्दाखेरि, त्यो फेसबुकमा हेर्दाखेरि आमामामा होइन, अनि रियलमा भेट्दाखेरि त छैन क्या रियलमा चाहिँ। त्यसको मतलब के हो भन्दाखेरि वास्तवमा हामी सिस्टम फलो नगरेर हामी चाहिँ एमवेको चाहिँ रियालिटी हो क्या, रियालिटीतिर जाउँ भनेको क्या होइन। नचाहेको कहिले पनि छैन, सबैले चाहेछ, तर गाइडेन्स छैन। त्यो मेसो कसरी हो त्यो बाटो डराउने मान्छे पनि छैन, प्लेटफर्मको ज्ञान पनि नभएर। त्यसैले हामी रियालिटीमा के जाने, महिनामा दुईवटा ट्रेनिङ चाहिँ अनिवार्य लिने भनेको त एउटा चाहिँ फेसियलको भयो, त्यो चाहिँ स्किनलाई डेभलप, हेल्थलाई डेभलप गर्ने। अनि सन्डे भनेको तेस्रो भनेको हरेक महिनाको तेस्रो सन्डे चाहिँ भनेको यो क्या, आज तेस्रो सन्डे हो नि त, यहाँ चाहिँ काउन्सिलिङ गर्ने, मान सम्मान होइन गर्ने दिन हो क्या। अनि महिनामा 2 दिन पनि हाम्रो आफ्नो लाइफको लागि, परिवारको लागि टाइम छैन भने हामी कसको लागि दुःख गरिरहेछौँ?
त्यसैले गर्दाखेरि यो 1देखि 7वटा चिज चाहिँ अब चाहिँ हामीले फलो गर्नुपर्छ।
Training center.
बरु यहाँ दिनदिनै नआउने, सिस्टम फलो गर्ने। यो गऱ्यो भने हामी कसैलाई तनाव पनि हुँदैन, कसैलाई गाह्रो भन्ने पनि छैन। यो सिस्टमले चाहिँ हामीलाई फलो गर्छ। महिनामा दुईवटा ट्रेनिङ चाहिँ नछुटाउने, इमिग्रेसनको काम भाइ, हस्पिटलको एपोइन्टमेन्ट भाइ, होइन, दुख बिमार भयो, नेपालबाट पाहुना बाउ आमा आए या कहीँ आयो भने त्यो दिन नआउने, त्यसलाई मानियो। तर यहाँ आउने टाइम छैन, बाहिर कता कता घुमेर हिँडेछ अनि व्यापार भएन एमवेमा भन्ने कसरी, होइन? हामी रुल रेगुलेसनमा हिँड्यौँ भने डुप्लिकेसन कन्सेप्ट हो। डुप्लिकेसन भनेको के हो त? तपाईँले जे गर्नुभयो तपाईँको टिमले त्यो कपी गर्छ। हामी चाहिँ त्यो सिस्टममा जाने,
डलरको 1P।
यो हो सिस्टम।
हजुर।
नत्र एमवेमा किन सपिङ गर्ने हो त?
उम्,
अब यो यतापट्टिको सिस्टम के छ?
केही आउँदैन
welcome, parking shop, Sasa, बन्जर, मेनिङ्स, फार्मेसीमा के छ सिस्टम? यता पनि छ नि त सिस्टम। यो चाहिँ कसको सिस्टम हो? कसको सिस्टम हो यो?
90 81।
केही त आउँदैन।
लिखासिङको सिस्टम हो यो। लिखासिङको सिस्टममा के हुन्छ?
उनीहरूको त्यो वाइयु बारेमा अलिक।
किनेको पिबी आउँदैन।
16को 1 हुन्छ?
हुँदैन, त्यसैले।
यहाँ हुन्छ त 16को 1? $16 त यता पनि गइरहेछ नि त, होइन र?
हुँदैन।
अँ।
यता के हुन्छ? यहाँ त जिरो हो सिस्टम। $16मा सिस्टम बिल हुँदैन कि। हो, यो सिस्टमहरू चाहिँ थाहा हुनुपर्छ भन्ने कुरा हो क्या।
ए, सिस्टम सानो कुराहरू,
सानो सानो कुरै थाहा छैन। यहाँ एमवे जाउँ ल, एकदम राम्रो छ क्रिम, एकदम भिटामिन राम्रो छ, मेम्बर बन्न।
यो सानो सानो कुराहरू चाहिँ
हामी सिस्टमले गर्दा मात्रै यहाँ आएको हो क्या। यहाँ राम्रो नराम्रोसँग कुरा भएन क्या, कुरा राम्रो नराम्रो भन्ने नै हुँदैन क्या जीवनमा। हामी सिस्टम चाहिँ फलो गर्ने।
साबुनदेखि लगाएर सबै हामीले यहीँ चलायो भने हाम्रो सिस्टम बढ्दै जान्छ, पिपी बढ्दै जान्छ।
धेरै हाम्रो नर्मली भनौँ न, साधारण मान्छे, नर्मल मान्छेहरूले के बुझ्नु सक्दैन भन्दाखेरि चाहिँ सिस्टम भन्ने कुरो नै ज्ञान नभएर चाहिँ महँगो र सस्तोमा बहस गरेर बस्छ।
उम्,
यदि 94 95देखि आएको होइन नेपालीहरू हङकङ, अनि यहाँ त सस्तो सामान किनेर बसेर आज त बुढाबुढी संसार घुमेर बस्नुपर्ने, धनी हुनुपर्ने, कामै नगरी चाहिँ नि धेरै अगाडि बढ्नुपर्ने होइन र?
उम्,
यदि सस्तो सामान चलाएर धनी हुने भए, पैसा बच्ने भए धेरै नेपालीहरू धनी भइसक्नुपर्ने अब त, होइन?
त्यही त।
हाम्रो एउटा लाटा हिसाबले पनि होइन। तर हामी बेसिक सिस्टम बारेमा के थाहा छैन त? यो सिस्टमले चाहिँ ज्ञान नभएर $16 बराबर चाहिँ 1 हुन्छ। यो 1 इन्टु 200 पुग्ने बित्तिकै के हुन्छ त?
सिस्टमले पैसा दिन्छ।
यस, यो बेसिक कुराहरू चाहिँ नलेज हामीले कि त दिन सकेनौँ या आफैले बुझ्न सकेनौँ। ज्ञान भयो भने तपाईँलाई यहाँ कसैले रोक्नै सक्दैन। तपाईँ जे व्यापारमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो सम्बन्धी तपाईँले ज्ञान बेसिक भयो भने। त्यसैले यो एमवेमा धेरै बोल्नु जान्ने आयो भन्दैमा सफल हुने भन्ने चाहिँ रङ हो, त्यो पटक्कै हो। बेसिक ज्ञान चाहिँ जुन फिल्डको हो हुनैपर्छ। चाहे तपाईँ चिया व्यापारै गरे पनि चियाको टेस्टको तपाईँलाई ज्ञान हुनु पऱ्यो कि होइन? जे व्यापार गरे पनि बेसिक ज्ञान चाहिँ हुनैपर्छ। बिना ज्ञान तपाईँले जत्रो दोकान खोल्दै पनि तपाईँ फेरि जिरो हुन्छ, हामी होइन्छ। त्यसैले यहाँ भनेको के बुझ्नु पऱ्यो? सिस्टम बेसिक के हो त? सिस्टम के हो? हाम्रो धेरै समाज छ कि व्यापार गर्ने, पैसा धेरै कमाउने भनेर हिँडिरहेछ, त्यो कम्पनीको मार्केट क्यापको नलेज पनि छैन, यो कम्पनीले कति ट्याक्स तिर्छ त्यो ज्ञान पनि छैन, यो डाइरेक्ट सेलिङ कम्पनी हो कि यो चाहिँ कसै कम्पनीबाट कोलाबरेट प्रोडक्ट ल्याएर बेचेर चाहिँ मार्केटिङ गरिरहेछ कि त्यो पनि ज्ञान छैन, होइन? पैसा कमाइन्छ अरे नि भनेर मात्र हिँडेर चाहिँ हुँदैन कि, ज्ञान हुनैपर्छ। व्यापार गर्दाखेरि जहिले पनि तिनवटा कुरा ज्ञान हुनु पर्यो। त्यो कम्पनीको रेभेन्यू ट्याक्स हेर्नु पर्यो, कति तिर्छ यो कम्पनीको, कहिलेदेखि इस्टाब्लिस छ यो कम्पनी, ट्याक्स कति तिर्छ, यसको मार्केट क्याप कति छ। त्यो त 90% हाम्रो नेपालीले थाहा हुँदैन। खालि पैसा धेरै कमाउने भनेर कुदेर मात्र हुँदैन, त्यो कम्पनी जेन्युन हो कि होइन, अनि त्यो कम्पनीको चाहिँ डाइरेक्ट सेलिङ भनेको त्यसको आफ्नै म्यानुफ्याक्चर फार्म छ कि छैन, भरे मन नपर्दा सामान फर्काउनु मिल्छ कि मिल्दैन, तपाईँ र मेरो सम्बन्ध भोलि बिग्रिन्छ कि बिग्रिँदैन, सबैले सब सामान मनपर्छ भन्ने पनि छैन। तपाईँले इनकेस मन नपर्दा त्यो एक्सचेन्ज गर्ने सिस्टम छ कि छैन? जहाँ सामान फर्काउनु मिल्दैन त्यस्तो कम्पनीमा चाहिँ एक दिन एक दिन चाहिँ झगडा लडाइँ भडभैलो हुन्छ। त्यस्तोमा हिँड्ने नै होइन। हामी जहिले पनि व्यापार गर्दाखेरि सेफ्टी हेर्ने हो। सेफ्टी के छ, मन नपर्दा के छ, सम्बन्ध बिग्रिन्छ बिग्रिँदैन तपाईँ र म भोलि व्यापार गर्नु नसक्दाखेरि पनि होइन, सम्बन्ध बिग्रिनु भएन कि पैसा लस हुनु भएन, त्यस्तो सेफली हेर्नुभयो। त्यस्तो कम्पनी भनेको चाहिँ एउटा एमवे मात्र हो। तपाईँको फाल्टु इन्भेस्टमेन्ट छैन, यो फ्याक्ट्रीदेखि म्यानुफ्याक्चर आफ्नै हो, यसको फार्म पनि आफ्नै हो, रिसर्च साइन्टिस्ट सबै डेभलपमेन्ट रिसर्च सबै एमवेको आफ्नै हो। यसले अर्काकोबाट ल्याएर डिजाइन बनाएर होइन बेचेको होइन। यो ज्ञान हुनुपर्यो व्यापार गर्दाखेरि, बेसिक ज्ञान। अनि हरेक $16को चाहिँ एक सिस्टम बिल हुन्छ तपाईँको, भनेपछि तपाईँको $16को कति हुन्छ महिनामा। अनि व्यापार गर्दाखेरि जहिले पनि सफल हुने हो भने चाहिँ अलराउन्डर प्रोडक्ट भएकोमा चाहिँ जोइन भन्दाखेरि चाहिँ सक्सेस हुने धेरै चान्स। त्यहाँ पढे लेखेको पनि हुनैपर्छ भन्ने छैन, अनपढ हो पढे लेखेको छ छैन धनी हो मतलब भएन, इक्वल अपर्च्युनिटी चाहिँ हुन्छ। अलराउन्डर प्रोडक्ट छ भने किचनको सामान चाहियो छ, ब्युटी प्रोडक्ट कस्मेटिक चाहियो छ, हेल्थको सबै प्रोडक्ट चाहियो छ, पर्सनल केयरको प्रोडक्ट छ, होइन, सबै अलराउन्डर छ त्यो कम्पनीमा प्रोडक्ट। सिस्टम पनि राम्रै छ, मन नपर्दा पनि फर्काउने अप्सन छ। वर्ल्डमा प्रोडक्ट बेसमा सबैभन्दा धेरै ट्याक्स तिर्ने पनि एमवे छ। र पनि तपाईँ फेल खानुभयो भने कम्पनीको प्रब्लम होइन, त्यो चाहिँ तपाईँको आफ्नै प्रब्लम हो। तपाईँले कि त बिजनेसको ज्ञान छैन, तपाईँमा अहङ्कार छ, सिक्ने कुनै तपाईँमा एउटा डिसिप्लिन भनेको एउटा चाहिँ हुन्छ नि अनुशासन छैन, होइन, सबै मलाई थाहा छ I know भनेर हिँडिन्छ भने जीवनमा कहिले पनि एचिभमेन्ट हुँदैन। चाहिँ जुनसुकै बिजनेसमा हामी चाहिँ सिक्ने चाहिँ हुनु पर्यो। अब एमवेमा तपाईँहरूको अहिले लगभग लगभग टिम सिस्टम बिल्नेको यो सिस्टमको चाहिँ चारवटासम्म आउँछ। तपाईँको सिस्टम चाहिँ एबिसी एबिसी। अब यहाँबाट तपाईँको 3%, 3%, 3% भयो भने चाहिँ बल्ल तपाईँको चारवटा अर्निङ हुन्छ, बुझ्नुभयो? एउटा के हुन्छ, नम्बर 1 पर्सनल सेल्सको आउँछ क्या। पर्सनल सेल्सको बुझ्नुहोस् है, यहाँबाट आयो एउटा कमाइ। नम्बर 2 अर्को केबाट आयो, डिफ्रेन्सियल बोनस भनेको है, डिबी भनेको डिफ्रेन्सियल बोनस यहाँबाट आयो। अनि अर्को चाहिँ केबाट आयो, 3 कोर प्लसबाट आयो,
4 प्लस 3 3 भयो।
होइन। अब अर्को के आयो, ब्रोन्ज फाउन्डेसन भन्नेबाट आउँछ। हेर्नुहोस् त, यो बेसिक सिस्टम पनि थाहा छैन कसरी व्यापारी हुन्छ।
यो दुईटाको बारेमा चाहिँ अझै भन्नु पर्यो सर, 3 र 4 को बारेमा।
3 र 4 यो कोर प्लस भनेको तिनवटा लाइनबाटै भयो, यहाँबाटै सेल भयो।
हजुर।
अनि अर्को चाहिँ ब्रोन्ज फाउन्डेसन भन्छ, 3 3 क्वालिफाई भयो।
त्यो दुईटा मात्रै लाइन भयो भने हुँदैन होइन?
हुँदैन। यो तिनवटा भएन भने चाहिँ दुईवटा मात्र आयो। अब दुईवटा पनि उदाहरण दिन्छु है।
हजुर हजुर। यस्तो मात्रै भयो।
यहाँबाट चाहिँ 3% 3% भयो, तपाईँ चाहिँ यहाँ पुग्दाखेरि चाहिँ 6 हुनुभयो, 6% हुनुभयो भने चाहिँ कतिबाट आयो,
त्यो विषयमा।
पर्सनल सेल्सबाट आयो है।
हजुर।
एउटा नम्बर 2 डिफ्रेन्सियल भन्छ, डिफ्रेन्सियल बोनस भनेको चाहिँ दुईवटाबाट चाहिँ आयो, योबाट
डिफरेन्सियल आयो।
थ्री थ्री मिलेर।
दुईवटा मिसिङ भयो यहाँ।
दुईवटा दुईवटा अलिक।
अनि यो सिस्टमै नबुझेपछि काम गरिँदैन, काम नगरेपछि के हुन्छ त, पैसा आउँदैन के, पैसा नआएपछि के हुन्छ त, जोस आउँदैन भनेको क्या।
यस।
आफूले यहाँ सिरियसली काम गरिँदैन होइन। एमवेले चाहिँ कति पर्सेन्टसम्म बाँड्छ अरे नाफा, 100मा कति पर्सेन्टले बाँड्छ, 70सम्म चाहिँ पब्लिक भनेको हाम्रो एबीहरूलाई चाहिँ बाँड्छ। र पनि एमवे ठिक छैन भन्नेको बजार ठुलो छ बजारमा, किन सिस्टम ज्ञान नभएपछि उसले देख्ने भनेको त्यही नै। मैले त अहिले 70सम्मको लिएको छुइनँ, 70 भनेको चाहिँ डायमन्डदेखि माथि हुन्छ, 70%।
हामी 21कोले नै अहिले जस्तै 100मा ल 21 भनेको पनि तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँको टिममा चाहिँ ल 1,50,000 सेल भयो भनेको चाहिँ सिम्पल कुरा। यहाँ कतिजना छ? 3जना छ होइन?
तिनजना।
3जना 3 3 भएको हो। 3% भनेको कति हो? होइन, बिबी बिजनेस भोल्युम।
उसमा 200 200 200 200।
3200।
यो डलर 3200को चाहिँ बिजनेस भोल्युम हो क्या, बिभी
3200 भयो। बुझ्यो। हजुर, बिबी डिबी बिबी।
Business volume
business volume 32 32।
भनेको चाहिँ 200 चाहिँ के हो त?
पिभी। बिबी।
जिपिभी भनेको ग्रुप पोइन्ट भोल्युम भनेको पोइन्ट भनेको 16को 1 हुन्छ भने यस्तो एक एक चाहिँ कति भएको अरे?
200।
200।
भयो भने 300 भयो भने कति बोनस आयो?
96।
यसलाई भन्छ सिस्टम। हुन त यता पनि 200 बिबी नहुने होइन, welcome पार्टनरसिपमा पनि महिनै पछि हप्तै पछि किन्छौँ, यता पनि 200 बिबी त हुन्छ। भनेको मतलब यता पनि महिनामा चाहिँ 3000 3200को त हाम्रो फ्यामिलीले किनिरहेछ त यता पनि। तर के भइरहेछ, बाजे पनि जिरो, नाति पनि जिरो, होइन, छिमेकी पनि जिरो, भाइ पनि जिरो, सबै जिरो हो यहाँ त।
हो।
यहाँ हुन्छ त? खै म त 94देखि हाम्रो फ्यामिलीले किनेको भए कसैको पनि इन्कम देख्दैन। ल मानिलिउँ यस्तो फ्यामिली भनेको एउटा घरले चाहिँ 3200को चाहिँ खर्च हुन्छ मानिलिउँ हुँदो रहेछ भने 3200 इन्टु 50 घर मात्र तपाईँले चाहिँ काम राम्रो सिकाउनु भयो, यो एजुकेसन दिनुभयो भने कहाँ कहाँ हिसाब गर्नु है, 3200 इन्टु 50 घर कति भयो काका हिसाब गर्नु?
कति हुन्छ? कति हिसाब?
हिसाब त गरेर गर्नुपर्छ क्या क्यालकुलेटरमा, नत्र व्यापार गर्नु मन लाग्दैन नि।
त्यत्रोको सपिङ गर्छ मान्छेले।
1,60,000।
भने त्यसको चाहिँ 21 सेयर पाउनुभयो क्या काका, निकाल्नुहोस् त कति 21 सेयरले पाउँछ काका? त्यो 1,60,000को 21 सेयरले कति पाउनुभयो
इन्टु इन्टु 0.21 गर्नु न, मल्टिप्लाई 0.21, 0.21 गर्नुहोस् त, 21, 21 गर्नुहोस् त, इक्वल्स टु ए 33,600, 33,600 भयो, 33,600,
काकी निकाल्नुहोस्। म पढाउँदैछु ल, म पढाउँदैछु। कति निकाल्नु भयो क्या?
33,600 निक्ल्यो।
हाम्रो चाहिँ
मिल्यो काका? काकाले निकाल्नु पऱ्यो है, अनि मात्र जोस आउँछ नि त्यहाँ।
त्यो ब्रन्चको बारेमा पनि भन्नुपर्छ सर।
ए
हुन्छ, 1,60,000को 21% 33,600
ब्रन्च फाउन्डेसन
ए 21%।
निक्ल्यो होइन?
सेयर कति सेयरले पाउँछु म भन्ने पनि थाहा हुनु पऱ्यो।
21%।
अब यति सेयर पायो होइन त, ल अब जाउँ है, सेयर कति पायो अरे सेयर?
33,600 ल है, ठुलो रकम आयो है।
यति चाहिँ सेयर पायो होइन।
21% छ हजुर।
21%
अनि यति कमाउनुले चाहिँ हामी कति घन्टा काम गर्नु परेको छ?
एक महिना पनि हुँदैन।
30,000।
हामी कति घन्टा?
12 12 घन्टा राख्यो।
12 घन्टा होइन, 12 घन्टा।
अँ।
अझै छोरी मान्छे भन्दा प्लस ओटी पनि गर्नु पऱ्यो होइन त?
अँ।
ओटी गरेर बल्ल कति हुन्छ
ए हाम्रो त हुँदैन, हाम्रो त
त्यो पनि को नि है।
त्यो पनि
हुँदैन।
तर यता यो 33,600 चाहिँ कसरी आएको त भन्दाखेरि हाम्रो सबै मान्छेको टाइमिङ कति छ त दिनमा?
सिस्टम हो।
24 घन्टा होइन?
24 घन्टा।
24 घन्टामा आधा रात हुन्छ, आधा त दिन हो। लु 12 घन्टा काम गर्छ भनेको 12 घन्टा यता पनि 12 घन्टा है।
12 घन्टा।
अब एकछिनको लागि टाइमको डिभाइडेड गर्नेतिर छौँ। यताको मान्छे चाहिँ किन पैसा पनि हुन्छ समय पनि हुन्छ भन्दाखेरि यताको मान्छेले चाहिँ के लेसन लिएको हुन्छ भन्दाखेरि स्मार्ट वर्क गर्नु सिकेको हुन्छ भनेको उसले चाहिँ यता सिस्टमले विश्वास गर्नु सिकेको छ। यताको मान्छेले सिस्टम विश्वास गरेन, पाखुरीको भरमा मात्र बस्छ। अब यताको मान्छे र यताको मान्छेको लाइफ इन्डिङ चाहिँ हेरौँ है त, हिसाब गरौँ। ल यतापट्टिको मान्छे होइन, अब यतापट्टिको मान्छेको लाइफ हिसाब गरौँ। यहाँ ट्यालेन्टको कुरा छैन है, सिस्टम जसले विश्वास गर्छ नि सिस्टम चाहिँ भेरी इम्पोर्टेन्ट हो। यहाँ ट्यालेन्टको कुरा होइन, धनी गरिबको कुरा होइन। अब जाउँ 12 घन्टा यता पनि 12 घन्टा भनेपछि यसले के गर्यो, यता पनि जागिर गरिरहेछ, यो पनि सँगै काममा काम गरिरहेछ, दुवैजना एउटै कम्पनीमा काम गर्छ। यो राम हो, यो श्याम हो,
कम्पनीमा एउटै काम गर्छ।
एउटै काम एउटै हो, समय पनि बराबरै छ कि अरू मान्छे धनीको अलिक धेरै समय राम्रो हुन्छ, एउटै हो, लिखासिङको अलिक धेरै छ समय, गरिबको पनि त्यही समय हो, धनीको पनि 24 घन्टा, गरिबको पनि 24 घन्टा। तर यसले के गर्यो, एउटा जब गरेर बचेको एउटा सन्डे अथवा एक दिन चाहिँ उसले के गर्यो, सिस्टम रन गर्नु सिक्छ।
सिस्टम। सिस्टम।
सिस्टम रन गर्नु सिक्नु मतलब यसले के गर्यो, एकजनालाई चाहिँ दुईजना भनेपछि अब यहाँ कुरा आयो, यहाँ हाम्रो सिस्टम चाहिँ के छ भने 12 घन्टा तपाईँ जिन्दगीभर एक्लै काम गर्ने कि 12 जनाले बाँड्ने भन्ने हुन्छ क्या। 12 घन्टा ड्युटी चाहिँ हाई हेलो सरी, 12 घन्टा ड्युटी चाहिँ 12 जनाले बाँड्ने कि जिन्दगीभर एक्लै काम गर्ने भन्ने कुरा आयो है। तर यसले के गर्यो, 3 4 5 6 7 8 9 होइन 10 11 12 होइन। यसले चाहिँ के गर्यो, म कसैसँग सेयर गर्नु चाहदिनँ, बोल्नु पनि चाहदिनँ, म एक्लै काम गर्ने भनेको के गर्यो, 12 घन्टा
मैले 12 एक्लै गर्यो।
सधैँ एक्लै काम गर्ने है। यता चाहिँ के गर्ने, सेयर गर्ने।
सेयर।
र म 12 घन्टा एक्लै काम गर्दिनँ, म सेयर गर्छु भनेपछि अब एकछिनलाई यो एक्लै सेयर गर्यो, यसले बिजनेस बुझेन, दुईले चाहिँ गर्यो, ऊ 9% भयो होइन, तिनले पनि गरेन अरे ल, चारले पनि गरेन, तर पाँचले चाहिँ के गर्यो, 12% भयो। बुझ्दै हुनुहुन्छ? छले गरेन, सातले पनि गरेन, यो आठले चाहिँ के गर्यो, 15% एक दिन भयो। नौले गरेन, 10ले के गर्यो, 15% गर्यो, 11 पनि गरेन, 12 पनि गरेन, तर 9% एउटाले गर्यो, 12ले एउटाले गर्यो, एउटाले 15 गर्यो, अनि अर्को 15 भनेपछि 10 8 5 2ले गर्दाखेरि कति भयो? पोइन्ट जोड्नुहोस् है। 9 भनेको कति पोइन्ट हो? 1000 जी, 1000 पिभी है।
1000। हजुर।
12 भनेको कति हो?
2000।
होइन, 15 भनेको कति हो? यो पोइन्ट गर्नु है।
4000। हजुर।
यो 10को कति हो? 15 भनेको कति हो?
4000। 4000।
4000 होइन।
हजुर।
कति पिभी भयो त जम्मा?
4 4 8 8 10 11।
11।
ल 11,000 पिभी भयो।
हजुर।
यसलाई भागा 16 गर्नुहोस् त, कति भयो? कति हजारको सेल भएछ?
1000
इन्टु 16 है, 11,000ले इन्टु 16 भनेको भागा होइन,
68।
1,76,000।
1,76,000 भयो। 1 लाख कति अरे?
76
यति सेल्स भयो जिपिबी,
थाउजन्ड नै उता जिरो एउटा।
एउटा जिरो पनि थियो।
सरी है,
जिपिबी 1,76,000 जिपिबी।
भनेपछि कति सेयर पाउँछ अरे हामीले?
21।
अब यसको 21ले निकाल्नु त कति आयो त?
1,76,000।
इन्टु 0.21 गर्नु न त, 0.21 21।
कति आयो?
36,960।
36,960।
36,000
तपाईँको एउटा जिरो कम भयो अरे।
960।
यति आयो।
ठिक छ।
अब यो मान्छेसँग के भयो त? यताको मान्छे के भयो?
उसको स्यालेरी पनि भयो।
टाइम पनि छ, यो के हो?
हुन्छ।
यो घडी है, भनेको टाइम पनि छ उसँग,
मनी पनि।
अनि अर्को के पनि छ?
पैसा पनि छ।
कति छ? काम गरेको भन्दा धेरै छ,
36,900।
36,960।
त्यो पनि आयो।
यो पनि छ। भनेपछि सिस्टम रन गर्ने कि एक्लै 12 घन्टा बस्ने? अब यो मान्छे एक दिन पैसामा त कमाउँदै होला, ओटी पनि गर्दै कमाउँदै होला होइन, तर बुढो हुँदै गएपछि सेलरी घट्छ कि बढ्छ?
घट्छ।
अनि काम नजाने बित्तिकै के हुन्छ? पैसा
जिरो हुन्छ।
जिरो हुन्छ। अनि ड्युटी नजाँदा जिरो।
त्यो पनि जिरो हुन्छ।
छोराछोरीले दिन्छ बुढेसकालमा?
जिरो हुन्छ।
त्यो पनि खासै पत्याइन है। सो सिस्टम सेयर गर्ने कि नगर्ने?
हजुर।
त्यसै सिस्टम, बेसिक सिस्टम चाहिँ थाहा हुनु पऱ्यो। यहाँ प्रोडक्टको लागि आएको होइन, प्रोडक्ट त सो मेनी चोइस छ बजारभरि,